नारायण। हे राम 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 दोस्रो आरती, हरे राम दोस्रो। ब्रह्मा विष्णु महेश्वरलाई दोस्रो आरती। नारायण। हे राम हे राम हे राम हे राम। भगवान विष्णुले कहिले माछो हुनुभयो, कहिले कछुवा हुनुभयो र? नारायण। हे राम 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 तेस्रो आरती, हरे राम तेस्रो। ओ गणेश कुमार पार्वतीलाई तेस्रो आरती, हरे आरती। नारायण। भगवान विष्णु कहिले कछुवा हुनुभयो, कहिले बँदेलको अवतार धारण गरिकन लामा लामा दारा लिएर। नारायण। हे राम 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 चौथो आरती, हरे राम चौथो। जगत माता जननीलाई चौथो आरती, आरती। नारायण। हे राम हे राम हे राम हे राम। नारायण। हे दैव पाँचौँ आरती, हरे राम पाँचौँ। कामधेनु गाईलाई कलङ्की माईलाई पाँचौँ आरती, आरती। नारायण। हे राम हे राम हे राम हे राम। नारायण। हे हरि छैटौँ आरती, हो हरे राम छैटौँ। हो 33 कोटी देव देवतालाई छैटौँ आरती, हरे आरती। नारायण। हे राम हे राम हे राम हे राम। मैले पहिलो चरणमा भगवानको थोरै थोरै आरती गरेँ भनेदेखि नारायण। हे बाबु दोस्रो चरणमा यसो हेरी दोस्रो चरणमा हरे राम चरणमा। नारायण। दोस्रो चरणमा हे प्रभु म के भन्छु भन्दाखेरिमा भगवान कैलाशपति भगवान शिव शङ्कर भोलानाथको रानी मैया पार्वती आमाको गर्भदेखि पैदा भएर देउताको यज्ञमा भयो, दानवहरूको यज्ञमा भयो, सम्पूर्ण आजको मानवहरूको यज्ञमा भयो। सबका यज्ञका कर्ता विघ्न हर्ता गुरु गणपति नारायण। दैव शिरमा गर। सबको विघ्न विनाश गरी शिरमा बास गर। नारायण भनिकन भगवान गणपति भगवानलाई दण्डवत गरेर नारायण हे राम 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 कण्ठ खुलाइदेऊ हरे राम कण्ठ। सरस्वतीलाई भगवती कण्ठ खोलाइदे नारायण। हे प्रभु भनेदेखि यस्ता भगवती माया दुर्गा भवानी नारायण राम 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 दुर्गा भवानी। हर ठाउँ हर ठाउँ सबै कुरा गर्छौ दुर्गा भवानी हरे भवानी। नारायण यामा तिम्रो बखान गर्न कसैको हिम्मत हुँदैन, कसैको तागत हुँदैन। नारायण यामा मेरो के लाग्छ हरे राम मेरो नारायणको अपार महिमा मेरो के लाग्छ नारायण भनिकन भगवान दुर्गा माता भवानीको शरणमा परेर नारायण हे राम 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 तिमीलाई सम्झेर हरे राम तिमीलाई साँझ बिहान गर्छौँ ध्यान तिमीलाई सम्झेर नारायण कथैबाट केलाई छ र भनिकन भगवान नवै देवीहरूको शरण परेर नवै देवीहरूलाई दण्डवत गरेर जेठी देवी भगवती माया नारायण राम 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 गोरख कालिका हरे राम गोरख देशभरलाई रक्षा गर्ने गोरख कालिका हरे नारायण। केसी भगवती माई मनकामना माई इच्छा कामना माई बगेश्वरी छिपेश्वरी उदावरी माईलाई दर्शन गरेर खोलाका मण्डली माई बलदेवी माई गौरी शङ्कर महादेव गौमाता पृथ्वी माता चन्द्र सूर्य नारायण भगवानलाई दण्डवत गरेर भगवान बडा पशुपतिनाथको शरण परेर भगवती कलङ्की माईको नारायण राम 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 पर्छौ शरणमा। हरे राम। कलङ्की माई गर्दै म के भन्छु भन्दाखेरिमा नारायण हे राम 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 एउटा कुरो छ, हरे राम एउटा मैले सबलाई भन्न पर्ने एउटा कुरो छ। कुरा छ नारायण भन्ने के छ भन्दा हेर भाइ पाण्डव हो, धेरै दिनको वार्ता हो, धेरै दिनको संवाद हो। भगवान कृष्णले आफ्ना फुपूका छोरा पाँच भाइ पाण्डव मध्येको जेठो दाजु धर्मराज महाराज युधिष्ठिरलाई, हे दाजु अब हजुरलाई के कुरा सोध्न इच्छा छ भन्दाखेरिमा भगवान रामको अयोध्यामा जन्म भयो, राजा दशरथको सुपुत्र भएर भनेदेखि उनै भगवान रामको प्राण प्यारी मैया भगवती माया दुर्गा भवानी जगत जननी सीतेमाईको जन्म कसरी भयो? नारायण हे महाराज लौ न सुनाइदेऊ, हरे राम लौ न। महाराजको हुकुम भयो लौ न सुनाइदेऊ। सुनाइदे नारायण भनिकन भन्दाखेरिमा हेर भाइ पाण्डव हो, भगवान रामको प्यारी मैया भगवती सीतामाईको जन्म कसरी भयो भन्दाखेरिमा जम्बुद्वीपको भरतखण्डको भारत क्षेत्रमा लङ्कापुर नाउँ गरेको सहर थियो। त्यसै सहरमा पुलस्त्य ऋषिको नाति विषभाको छोरो लङ्कापुरको राजा रावणले नारायण हे महाराज राज्य गरेर, हरे राम राज्य, हरे राम राज्य लङ्कापुरको दरबारमा राज्य गरेर, हरे गरेर। नारायण लङ्कापुरको राजा रावण पुलस्त्य ऋषिको नाति विषभाको छोरो सयवती रानीहरूलाई साथमा लिएर जेठी रानी मैया मन्दोदरीलाई, हे मैया मैले एउटा कुरो त नारायण हे मैया बिर्सेछु भुसुकै, हरे राम बिर्सेछु। ओ मनले डाके भन्न लागे बिर्सेछु भुसुकै, हरे नारायण हेर मैया यो सारा लङ्कापुरको सहर मेरै कमान्डिङमा चलेको छ। म नै लङ्कापुरको राजा भएको हुनाले मेरो यो ठुलो फागटमा 88,000 ऋषिहरूले धेरै वर्ष भयो नारायण हे बाबु तपस गरेको, हरे राम तपस। 88,000 ऋषिहरूले तपस गरेको। नारायण हेर भाइ हो, धेरै वर्ष भयो मालपोत बुझाउन आएन, कर बुझाउन आएन। अब तिमी भाइहरू गएर त्यो सारा 88,000 ऋषिहरूसित भाडा मागेर ल्याउनु, त्यो भनेदेखि सजिलै ल्याउनु।
88,000 ऋषिहरूले कलबल गर्न लाग्यो भनेदेखि पास गर्ने वेदको पुस्तक पानी खानी कमण्डलु ओछ्याउने मृगको छाला नारायण हे बाबु ल्याउनु लुटेर, हरे राम ल्याउनु।
भजन पाठ गरे क्या, सन्ध्याकालीन भजन पाठ। ल बाबुको फोटो नाच्नुभयो। बाबु सुप्रिम घिमिरे भन्देऊ बाबालाई। बा मेरो नाम सुप्रिम घिमिरे हो भन्देऊ। यता हेर न, यहाँ हेर मेरो बाबुले।
नारायण। अनि सारा रावणको भाइहरू गयो अनि सारा ऋषिहरूको सामुन्यमा गएर, हे ऋषि हो, लो हामीलाई भाडा ल्याऊ, तिमीहरू साह्रै निठट्टोहरू रहेछौ, धेरै वर्ष भयो रे हामीलाई लङ्कापुरको राजा रावणले भाडा कर उठाएर ल्याउनु भन्ने हुकुम भयो, लौ ल्याऊ भन्दाखेरिमा त्यो ऋषिहरूसित केही थिएन, धेरै वर्ष भयो घर छोडेको जङ्गलमै आएर जङ्गलकै बास भएको। नारायण हे भाइ हो, हामीसित केही छैन, हरे राम मुनि बासौँ घरानी घसौँ, हामीसित केही छैन। नारायण कठैबाट केलाई धर भनेर भन्दाखेरिमा तिमीहरूले भाडा दिन्नौ भनेदेखि सारा म लुटेर लान्छु भनेर रावणका भाइहरू तयार भयो। अनि त्यति बेर भन्न लागे के भनेदेखि सारा ऋषिहरूले, हे भाइ हो, यसले आज हामीलाई ज्यादा ढिपी गर्यो, हाम्रो अपमान गर्न खोज्यो, अब यसलाई हामी सारा 88,000 ऋषिहरूको रगत र सारा शिरको एक एक टुप्पीको रौँ जम्मा बनाएर अब लङ्कापुरको राजा रावणको वंश विनाश गर्न पर्छ भनेर सारा 88,000 ऋषिहरूले प्रतिज्ञा गरेर शिरको एक एक थोपा रगत र एक एउटा जब टुप्पीको रौँ जम्मा बनाएर बाँसको ढुङ्ग्रोमा हालेर लङ्कापुरको राजा रावणलाई नारायण हे बाबु पठाएको सेनी, हरे राम पठाए। लङ्कापुरको रावणलाई पठाएको सेनी, हरे राम लङ्कापुरको रावणलाई पठाएको सेनी। नारायण लौ न लौ के ल्यायो भाइहरूले भनेर लङ्कापुरको राजा रावण हस्याङ फस्याङ गर्दै आयो। हातमा बाँसको ढुङ्ग्रो थियो। हे बाबु हो, यो बाँसको ढुङ्ग्रो किन ल्यायौ भन्दाखेरिमा यही हो भाडा भनेर रावणको हातमा दिने काम भयो। अनि रावण भन्छन् यो भित्र के छ भन्दाखेरिमा 88,000 ऋषिले आफ्नो एक एक थोपा रगत र आफ्नो शिरको एक एउटा टुप्पीको रौँ जम्मा बनाएर पठाछन् भन्ने बित्तिकै लङ्कापुरको राजा रावण हच्कियो, मुटु थरथर काम्न लाग्यो। सामान्य व्यक्तिको एक थोपो रगतले त रगतै बदला लिन्छ, अब यो 88,000 ऋषिको रगतले सारा मेरो नारायण हे दैव वंशै सिद्ध्याउँछ। हरे राम। हुन गयो गयो नारायण, मैले अब यो बाँसको ढुङ्ग्रो कहाँ लगेर थन्क्याउने भनेर लङ्कापुरको राजा रावणलाई नारायण हे बाबु हात छटपटी नारायण यसो विचार गर्नुभयो, यो अब मैले बाँसको ढुङ्ग्रो जमिनमा गाडु जमिन नै भाँसेला चलायमान होला, समुद्रमा फालु समुद्रै उर्लेला, यसलाई मैले अब कता लगेर थन्क्याउने भन्ने मनमा विचार थियो। अनि यसलाई अब मैले आफ्नै लङ्कापुरको दरबारको भँडार कोठामा लगेर राख्छु भन्ने विचार गर्नुभयो, भोटे ताल्चो लगाएर। नारायण हे महाराज बडो जतनले लङ्कापुरको दरबारमा बडो जतनले नारायण थपक्क राख्ने काम गर्नुभयो। अनि फर्केर आउँदा अनि मैया जेठी रानी मैया मन्दोदरी भन्छन्, के भनेदेखि हे महाराज यो चिज के हो, यो चिज हजुरले किन यस्तो जतन गरेर राख्नुभयो? नारायण हे महाराज के काम लाग्छ र? हरे राम के भन्नुहोस् मलाई नढाँटेर के काम लाग्छ र? नारायण भनिकन भन्दाखेरिमा लङ्कापुरको राजा रावणलाई सङ्कट पर्यो। अब वंश विनाश हुने बेला भएको छ। एकपट्टि रानी कसकस गर्न थालिन्, के भनौँ यो अब वंश विनाश हुने कुरो आफ्नो घरको श्रीमतीलाई भन्न भएन। हे मैया यो चिज तिमीले नसोध, यो चिज जहर हो, यो चिज बिख हो, यसलाई नारायण हे मैया छुन हुँदैन। हरे राम छुन महाराजको हुकुम भयो छुन हुँदैन। हरे हुँदैन। नारायण अनि लङ्कापुरको राजा रावणलाई दिनमा भोक छैन, रातमा निद्रा छैन। अब वंश विनाश हुने बेला भयो भनेर छटपटी भइराखेकै थियो। अनि घरको रानीलाई हे मैया तिमी बस्दै गर, म शिकार गर्न जान्छु भनेर नारायण हे दैव अघोर जङ्गलमा हरे राम अघोर शिकार गर्न भनिकन अघोर जङ्गलमा नारायण अघोर जङ्गलमा गयो। अनि आज आउला छैन, भोलि आउला छैन, दिव्य दशौं हजार वर्ष बितिसक्यो। लङ्कापुरको राजा रावण नारायण हे राम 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 फिर्ता भा छैन। हरे राम फिर्ता